समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
2058 जेठ 19 नेपालीहरूले कहिल्यै बिर्सन नसक्ने एउटा कालो दिनको रूपमा इतिहासमा दर्ज भइसकेको छ। तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको यो दिन खासमा के भएको थियो? शङ्का र उपशङ्काका अनेक कहानीहरू छन्। तर आधिकारिक रूपमा यो घटनाको छानबिन गर्न गठित उच्चस्तरीय समितिले घटनाको अवलोकन, भौतिक चिजवस्तुको सङ्कलन र वैज्ञानिक परीक्षण, घटना प्रत्यक्ष रूपमा देख्ने, घटनाबाट पीडित एवं शाही रक्षकहरू लगायतका उद्धार कार्यमा संलग्न व्यक्तिहरू, उद्धार कार्यमा संलग्न चिकित्सकहरू लगायतका व्यक्तिसँग सोधपुछ गरेर तथ्य पनि सार्वजनिक गर्यो। विभिन्न समयमा विभिन्न खालका समाचारहरू आउँछन्, खास गरी दरबार हत्याकाण्डको विषयमा। यहाँहरूले पनि यो विषयमा धेरै जानकारी पाइसक्नु भएको छ र यथार्थ कुरा अहिलेसम्म बाहिर आउन सकेको छैन, खासमा भएको चाहिँ के थियो भन्ने कुरा हो। दरबारको शान, शौकत र शासन त्यसै दिन ढलेको थियो जुन दिन कहाली लाग्दो दरबार हत्याकाण्ड भयो। गीत बदलियो, रीत बदलियो, विगत परिमार्जित भएर वर्तमान फरक देखियो। सबै कुरा परिवर्तन नै थियो। हिजोको मामाघर आजको सङ्ग्रहालय बन्यो, तर मन बदलिएन। देश र आमा उस्तै हुन्। जति आमाको माया हुन्छ नि, त्यति देशको पनि माया हुन्छ। त्यसैले होला स्वर्गीय अधिराजकुमारी श्रुति शाह राणाका छोरीहरू बारम्बार सम्झिरहन्छन् आमा र देश। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, गणतन्त्र नेपालले उत्पादन गरेको राष्ट्रगानसहित उनीहरूले सम्झने गरेका छन् आमा श्रुतिलाई। नारायण हिटी राजदरबारबाट सङ्ग्रहालय बने पनि त्यसभित्रका सम्झनाहरू ताजै छन्, जहाँ 19 जेठ 2058मा हत्याकाण्ड भयो र उनीहरूले गुमाए माओलीका हजुरबुबा तत्कालीन राजा वीरेन्द्रदेखि हजुरआमा ऐश्वर्य, आमा श्रुति, मामाहरू दिपेन्द्र, निराजन लगायत अन्य नातेदारलाई। वंश नाश भएको बेला पुरै देश शोकमा डुबेको थियो। वीरेन्द्रको वंश विनाशसँगै नेपालमा राजतन्त्रको पनि पतनका दिन सुरु भइसकेको सङ्केत देखिएको थियो। पुनः राजाका रूपमा ज्ञानेन्द्रले गद्दी सम्हाले पनि मुलुकको राजनैतिक परिवेशको आँधी बेहरीले दरबारलाई सङ्ग्रहालयमा परिणत गरिदियो। त्यही सङ्ग्रहालयमा घरिघरि झुल्कने गरेका छन् बाल्यकालमा नै गुमाएकी आमादेखि माओलीको सम्झनाका लागि गिरवाणी र सुङ्गना राणा। छोरीले पनि समान अधिकार पाएको देशमा धेरैले राजा वीरेन्द्रको वंश नाश भएको कथा सुनाउँछन्। केही समय अघि देखा परेका दुवै छोरी हुर्किएका छन्। दरबार गयो, शाही शौकहरू कमजोर बन्दै गए, तर संस्मरण ताजा नै रहिरहेको छ भन्ने उनीहरूले साबित गरिदिएका थिए। बाबु गोरख शमशेर राणासँग नारायण हिटीमा केही समय अघि झुल्किएका श्रुतिका छोरीहरू अहिले के गर्दैछन् त? सबैलाई यसको विषयमा चासो हुनु स्वाभाविक पनि हो। तपाईँलाई पनि लागिरहेको होला, खास गरी उनीहरू अहिले के गर्दैछन् त? श्रुतिको हत्या हुँदा गिरवाणी राणा 3 र सुरङ्गना 2 वर्षकी मात्र थिइन्। अहिले गिरवाणी 20 र सुरङ्गना 19 वर्षका पुगे। यसअघि गिरवाणी 14 वर्षको उमेर हुँदा मावलीको तस्बिर हेर्नका लागि आर्ट काउन्सिलमा पुगेकी थिइन्। त्यहाँ उनी पुरै तस्बिर हेर्न नसकेर भक्कानिएर रोएकी थिइन्। 2069 सालमा आमाको फोटो हेरेर गिरवाणीको आँखाबाट आँसु बग्दै गरेको फोटो फेसबुकमा भाइरल भएको थियो। शाही चिकित्सक खगेन्द्र श्रेष्ठले खिचेका पूर्व राजपरिवारको तस्बिर प्रदर्शनी हेर्न बाबु गोरख शमशेरसितै त्यसबेला पनि उनी गएकी थिइन्। कजन सिस्टर बदर पारसकी छोरीहरू र छोरासँग उनी पुनः नारायण हिटी पुगेका थिए। नारायण हिटीको गेटमा राखिएको दिवंगत राजपरिवारको फोटो मुनि मैनबत्ती बाली पुष्पगुच्छा चढाएर उनीहरूले नयाँ र पुरानो राष्ट्रिय गान समेत गाएका थिए। 2 महिनापछि फेरि आउँदैछ स्मृति दिवस। हरेक स्मृति दिवसमा आमा लगायत मामा घरका सबै सदस्यलाई श्रद्धाञ्जली दिने गरेका छन् उनीहरूले। दरबारका सहयोगीहरू भन्छन्, अध्ययन गरिरहे पनि आमाको माया र आफन्तको प्रेम भुलेका छैनन्। पिता गोरख शमशेर स्ट्यान्डर्ड चार्टर बैङ्कको एक्जिक्युटिभ कमिटीमा कमर्सियल बैंकिङ एन्ड इन्टरनेसनल कर्पोरेट्सका हेड छन्।
उनले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको भाइकी छोरीसँग बिहे गरेका थिए। सौतिनी आमाका तर्फबाट गिरवाणी र सुरङ्गनाकी एक बहिनी पनि छिन्। गिरवाणी र सुरङ्गनालाई पिता गोरखले भारतको शिमलामा अध्ययनका लागि पठाएका थिए। उनीहरू कहिलेकाहीँ भने बिदा मनाउन काठमाडौँ आउने गर्दछन्। उच्च शिक्षाका लागि बाहिर नै रहेका छन्। त्यसकारण पनि सार्वजनिक कार्यक्रममा उनीहरू सम्पर्कमा देखिने गरेका छैनन्। पारिवारिक स्रोतले यस्तै भन्छ। उति साह्रो सार्वजनिक कार्यक्रममा नदेखिने उनीहरू मिडिया र सामाजिक सञ्जालभन्दा अलिक टाढा नै छन्। बिस्तारै आफ्नो जीवनको उचाइका लागि उनीहरूले अध्ययनलाई ध्यान दिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। दरबारिया परिवारभित्रका भए पनि उनीहरू सरल देखिन्छन्। आम साधारण सरह फोटो खिच्ने, परिआएको रीतलाई पनि पुरा गर्ने संस्कार श्रुतिका छोरीहरूमा भेटिन्छ। त्यसैले जोर्डनकी रानी नूरले भने जस्तै राजपरिवारका यी किशोरी अवशेषहरू पनि राजपरिवारको सदस्य भएर शक्तिको वरिपरि भन्दा पनि शान्तिपूर्ण समूहमा बस्न रुचाएका छन्। यिनलाई रानीका सन्तान भन्ने कति पनि लागेको छैन। त्यसैले मिडिया भन्दा पनि उनीहरू टाढै छन्। के गर्दैछन् दरबार हत्याकाण्डमा मारिएकी अधिराजकुमारी श्रुतिका छोरीहरू? यो विषयवस्तु हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यो भिडियो सबै माझ पुर्याउनका लागि कृपया फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। 2,18,000 भन्दा बढी साथीहरूले हामीलाई सब्सक्राइब गरिसक्नु भएको छ। यो भिडियो तयार पार्दा यहाँहरू पनि हाम्रो समूहमा जोडिन सक्नुहुन्छ र नोटिफिकेसन इनेबल गर्नुहोला। सब्सक्राइब गरे पछाडि साइडमा एउटा नोटिफिकेसनको बटन आउँछ या बेल आइकन आउँछ, घन्टी जस्तो चिन्ह आउँछ, त्यसलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला ताकि हामीले अपलोड गरेका भिडियोहरू यहाँहरूले हेर्न पाउनुहुनेछ। अरू भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.कमको युट्युब च्यानल हेर्दै गर्नुहोस्। नमस्कार।